बोलेर बदला लिन आएको भन्ने मलाई थाहा भइसकेको थियो त्यति बेलै। नाना हजुर कान्छी त्यस्तो भइसकेको थियो क्या, मलाई थाहा भइसकेको थियो। अनि हामी यहाँ कुरा गर्दै थियौँ, नानी र म यता, हामी यता कुरा गर्दै थियौँ, प्राइम एपेक्स र म पनि कुरा गर्दै थियौँ यो मान्छे सही छैन भनेर। तर हामीले बस्न चाहिँ दियौँ। के गर्यो? केही गरेन। यहाँ मलाई 2 करोडको अफर आएको थियो कि कान्छी हिजो। तिमीहरू त त्यसपछि पो आएको होला त। नानुलाई नानाको विरुद्ध भड्काउन आए कि जसरी बोलेकी रहेछ अरे, युट्युबमा आएको छ अरे। ए युट्युबमा आएको छ अरे त, मैले देखेको थिएँ। तिमीहरू त्यस हो, हामीसँगै जोइन भएको। युट्युबमा आयो रे सलिना त्यो बोलेको।
मैले हेरेँ।
त्यो परिचालित आइमाई हो, परिचालित
त्यो झन् मान्छेले वाच गर्छ नि।
मैले हेरेँ।
आइमाई हो त्यो।
साइको केही होइन, माइन्ड गेम खेलेको हो। केही कुराको इन्फर्मेसन अझै लिन आइरहेको थिएँ।
त्यसले त्यो
पछि त हेर्दा आइडी छैन भनेको, मैले फलो गरेको आइडी छैन कि ब्लक हानेर गर्छ मलाई पनि जस्तो लाग्यो, देख्दैन त अनि।
आइडी होइन, आइडी नै डिएक्टिभ गर्यो क्या त्यसले त्यस पछाडि। त्यो ओरिजिनल एकाउन्टबाट यहाँ छ, त्यो आइमाई ओरिजिनल एकाउन्टबाट यहाँ छ अहिले छ, यहीँ भित्र छ, बेसिया यहीँ भित्र छ, यहीँ छ, यहीँ छ त्यो आइमाई।
अँ अँ हो, छ छ छ 100% छ त्यो।
तेरो माइन्ड गेमले केही खुल्किन्न, बुझिस् नि? मैले अघि भनिदिएको छु भिडियोमा पनि, तिमीहरूले मेरो इन्फर्मेसन लिएर यदि हाम्रो मृत्यु तिमीहरूको हातमा छ भने पनि केही फरक पर्दैन, ठिक छ? जन्मेपछि एक दिन मर्न पर्छ मान्छे, तर तिमीहरू जस्तो धर्म छोडेर चाहिँ हामी हिँड्दैनौँ, तिमीहरू जस्तो परिचालित भएर नि हिँड्दैनौँ हामी। पैसाले मान्छे परिचालित पनि गर्दैनौँ हामी। अझै पनि म डराउँदिनँ, अझै पनि डराउँदिनँ। मेरो छोरीको इन्फर्मेसन लिन खोज्दै थिएँ त्यहाँदेखि कतापट्टि कति के अरे एकान्त कुना कता के के, म त त्यहाँको एम्स कलेजको म त खतरनाक बेसिया त्यसो भन्दै थिएँ नि। एम्स कलेजको ऊ त ठुलो मान्छे अरे, उसको त ठुलो पावर, म त खतरनाक हुँ, अनि काठमाडौँमा 123वटा जग्गा छ भने कि सलिना मलाई
123।
हो।
कालो धन्दा मान्छेको यहाँ एउटा नभएर कस्तो गाह्रो हुन्छ।
123 होइन, 23वटा पनि छैन उसँग जग्गा।
हो, बाइक चढेको प्रोफाइल पिक्चर छ त्यसको।
त्यो उसो बोल्ने थाहा भइसक्यो।
मैले चाहिँ युट्युबमा आउँछ होला भनेर पनि त्यसको त्यति प्रोफाइल स्क्रिनसट गर्नसम्म पनि दिमाग नपुगेको कि, तर एकैछिनमा थिएन। म त आइडी नै खतम गर्छ भन्ने त सोचिनँ नि हौ साथी हो, कसम मलाई। यहीँ छ त्यो आइमे अहिले ओरिजिनल एकाउन्टमा आएको। 10 वर्षदेखि टिकटक चलाएको अरे, मैले 10 वर्ष टिकटक चलाएकै छैन, भएकै छैन, 4 वर्ष हुँदैछ।
त्यस्तै मान्छेले बेचिदिने मान्छे रहेछ यार, त्यो मान्छेले कतिले ठगी पनि छ होला जस्तो लाग्छ मलाई त।
त्यो यो स्क्यामर ऊ त विदेशीसँग बिहे गरेको के सलिना गरेको अरे। ऊ चाहिँ उहाँ चाहिँ अहिले चाहिँ उता नर्वेमा होइसिन्छ। लास्टमा नर्वे पुगेकी थिए, सुरुमा जर्मन, स्विजरल्यान्ड, पछि नर्वे। यहाँनिर भिडियो नाना नाना भिडियोमा देखाउन मिल्दैन, अनि देखाउने भए म देखाइदिन्थेँ अरे के।
भनेपछि हामी दिदीको लाइभमा आएर तिन तिन
त्यत्रो घरै रहेछ अरे, 5 तले बिल्डिङै छ अरे त्यहाँ, फोटोमा होला नि मोबाइलमा, देखाइदिन्थेँ अरे। नानाले बोलेको भए, नानीले बोलेको भए त 2 करोड घाटा हुन्थ्यो अरे।
दुई
कति कुरा त म फरवर्ड भन्ने जानकारी आफै गरिरहेकी थिएँ। आयो
सही सही कुरा हो यो चाहिँ हो। मैले जति जानी सुनि, म जस्तो जानी सुन्ने कोही छैन भन्ने हिसाबले कुरा गरिरहेको थिएँ।
बोल्नै नदिएको नि सलिना। अनि मैले जबरजस्ती बोलेको नि, मैले एकदम लाउड गरेर बोलेपछि बोल्नै नदिने है बिन्दास।
हो नि, इङ्ग्लिस पनि दिएर आएको थिएँ फेरि।
इङ्ग्लिस टुटे फुटेको इङ्ग्लिस दबर कमरा न फरान्सा अभि कुन चाहिँ आयो फेरि हेर्नु न। द देबरकुक्युमेन्ट इन फरान्स 19 क्या हो यो?
देबार क्विमेन खै, देबार क्विनमेन इन फ्रान्स 1940 भनेको छ, के भन्यो यो खोइ शब्दै बुझिनँ मैले। डिबार क्विनमेन भने के हो?
मेरो हरपलको साथी पुबेश ए कि मलाई त्यो नल्याउ, मलाई चाहिँ जानकारीले के भन्दै थियो फेरि आउँछ कि दिदी नल्याउनु, कहाँ नल्याउनु, आओस् कि नआओस् नि त्यस्ता बेसियाहरू उतान पारिहाल्ने भनेर के सलिना भनिदिइहालेको लाइभमा भिडियो नि हालिदिइहालेको।
म त अब त्यसको भिडियो काट्दै हाल्छु म टिकटकमा
तर हिजोको लाइभ चाहिँ सबभन्दा राम्रो थियो।
काट्दै, त्यो बोलेको छ नि।
लाइभ रिप्ले हुन्छ, त्यही उनै पोस्ट गरिदिनु न, भइगयो
तर कस्तो
हिजोको लाइभ चाहिँ सबभन्दा राम्रो थियो के।
भोइसमा।
यति लाइभमा बस्यौँ तर हिजोको लाइभ चाहिँ एकदम राम्रो। म त
कस्तो होइन, कस्तो मजा आयो नि होइन? त्यसले गरेर हामीलाई के गरेर सलिना, के बिग्रियो र? हो कि भन न, के बिग्रियो र? हाम्रो केही बिग्रेकै छैन।
सुरु सुरुमा त दुई चारवटा कुरा त राम्रै गरिरहेको थिएँ, एकदम मोटिभेट भइरहेको थिएँ कि म पनि।
पक्कै पुमेश, तँलाई यो थाहा छैन त, चुप लाएर। सुरुमा इमोसनल कुरा गरी नि बिन्दास,
अँ भने
धन्न रोएन म त के उसको कुरा सुनेर।
त्यति बेला त माइन्ड गेम के सलिना। जानुका त तपाईँले त कस्तो जाने बेलामा पनि रुवाउनु भयो भन्दै गएको जानुका पनि।
अनि कस्तो रुवाउने कुरा गरेको भाइ, मलाई त सुन्दा कस्तो मजा आएको। आमा को मान्छे यस्तो राम्रो मान्छे आयो यो लाइभमा भनेको।
त्यति बेला त म पनि के सलिना जेन्युन रहेछ भन्ने खालको त भइरहेको थियो। त्यस पछाडि चाहिँ पुरै मलाई डाउट थियो, डाउट होइन मलाई टोटल यो कतिचोटि मेरो दिमागमा यसलाई निकालिदिउँ कि के हो, रुट बोलेर यसलाई निकालिदिउँ कि के हो टाइपको नआएको पनि होइन, तर मान्छेलाई अन्डर एस्टिमेट किन गर्ने? जान्छ कति बेला भन्छु, जान्छ कति बेला भन्छु, हेर्छु है, आमामामा जाँदैन। खटाइ।
नानीले पनि कस्तो अक्वार्ड फिल गरिरहेको थियो।
यो सन्दर्भ लिएर के भन्छ भने ऊ जितेर गई हारेर गई हामी सबैलाई चकित पारेर गई। त्यो एउटा गाना आयो क्या मलाई दिदी।
कहिलेको हिजो बेलुकीको। गरिमा welcome छ, नमस्ते। आयो छि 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 छि, अब यो कस्तो कस्तो मान्छे हुँदो रहेछ। छोरीले पहिले बुझेर लाटो जस्तो हो, अहिले पनि भन्छ। स्टार्टमै मैले राम्रो लागेको थिएन मामा, त्यही भएर मैले उत्तरै नदिई बोल्दा नि रुड पो बोलिरहेको थियो त। अनि मलाई मेरो नानी चाहिँ किन रुड बोलिरहेछ भनेर मैले मेरो छोरी रुड बोलिरहेछ हो भनेर सोधेको छु है मैले त्यहाँ। 2 करोड। मुना मदनले भने हेर्नु न, छोरीले पहिले बुझेर चुपचाप बसिरहेको थियो अरे। अनि हामी चाहिँ मक्ख होइन, स्टार्टमा त मक्खै पर्ने खालको प्रेजेन्टेसन थियो, साँच्ची हो। ओइ यो भिसी गर्ल जाऊ नाइ प्लिज नआउ न यहाँ यार, हामी यहाँ बिचमा सबै दिदी बहिनी बसिरहेछौँ। मुनाले भन्छ ल, मुना आएको, मुना तिमी आएको हो कि होइन? मुना मदन भन त सुनौँ ल के भन्दो रहेछ। हिजोको प्रत्यक्षदर्शी हो, मलाई 2 करोड आउँदाको। आमा 2 करोड आयो साथी हो हिजो।
म पनि माथि बसेर
मलाई
सबैजना नमस्ते छ है, नमस्ते।
हेरिरहेको थिएँ।
म त कमेन्ट कुदाउँदा कुदाउँदा पनि औँला थाकिसक्यो, त्यही भएर माथि आउनु मन लाग्यो।
भन्नु त मुना फरर भन्दिन त।
कस्तो के त्यो आइमाईले फेरि बिचमा म आफै फरड भन्ने कुरा त आफै बिच बिचमा दिइरहेको थियो क्या, अनि हामी मात्रै मक्ख परिरहेको तल सुन्ने मान्छे। त्यो छोरीले बुझिरहेको थिइन् कि त्यहाँ छोरी नबोलेर आफ्नो काममा चुप लागेर बसिरहेको थिइन्। अनि तिमी आफै पनि डिपेन्डेन्ट हुनुपर्छ है नानी, आफैले तोक्नुपर्छ त्यो कति के भनेर, सबै कुरा ममा भर परेर हुन्न भन्नुभयो तपाईँले। त्यसपछि त्यसले फेरि पनि बिचबिचमा त्यसले चाहिँ आफै पनि म फरड हो है भन्ने कुरा सङ्केत दिइरहेको थियो कि हामीले नबुझेको हो त्यहाँनिर। म त लास्टसम्म हेरेर सुतेको।
होइन, सुन्नु, मैले हामीलाई थाहा थियो, हामीले यहाँ प्राइभेटमा हामी वाट्सएपमा कुरा गरिरहेको थियौँ। मलाई अन्जुले पनि उताबाट मेसेज गरिरहेको थियो, सी is not good. अनि अन्जु त बिचमा आएको हो नि त प्राइम एपेक्स त होइन, त्योभन्दा अगाडि आमा छोरीको हाम्रो कुरा भइसकेको थियो।
अँ
मलाई मामा सी is not good भनेर मलाई लेखिरहेको थियो, यो मान्छे ठिक छैन भनेर। मैले पनि नानी बी केयरफुल लेखेको छु कि मैले, यहाँ हेर्नु न, वाट्सएपमै लेखेको छु कि मैले।
म त अचम्म परिरहेको, फेरि बिहान बिहान युट्युबतिर गएको त युट्युबतिर कुदाइरहेको फेरि देखेँ।
ए
अनि अब
मैले यसरी बी केयरफुल भनेर नानीलाई मैले अगाडि नै लेखिसकेको होइन। अनि हामी चाहिँ अन्डर एस्टिमेट नगरौँ भनेर राखेको उसलाई हामीले चाहिँ खासमा भन्ने भने बुझ्न त बुझेको थियौँ, सुरुमा चाहिँ बुझेनौँ नि, फेरि स्टार्टिङमा चाहिँ बुझेको होइन।
लास्टमा के गर्नुभयो नाना?
फेरि मुना मदन सुरुमा चाहिँ हामीलाई पनि लागिरहेको थियो
सुरुमा त उसले साँच्चीकै साँच्चीकै जस्तो बोलिरहेको थियो त। अनि
एकदम। हेर त मान्छेले एउटा विदेश आएको एउटा सिङ्गल ममलाई, हजुर गरिमा एकैछिन ल, आएकोलाई त्यो एउटा हुन्छ नि त्यो इमोसनल बनाउने खालको कुराहरू गरिरहेको थियो नि त सुरुमा चाहिँ। को मान्छे हो सोनी, हिजो यहाँ 2 करोडको अफर आएर खत्तम बनायो।
धन्न बिगार्नु हो नि, तपाईँ बोलिदिएको भए पाइहाल्थ्यो कि अलिअलि थोरै थोरै भाग सबैलाई। बिन्दा सरलाई पनि लाग्थ्यो होला। बिन्दा सरलाई त झन् उता के भनिरहनु भएको थियो, मसँग छ क्युआर म पठाइदिउँ भनिराख्नु भएको। म त फेरि बिहानै युट्युबतिर भेटाइरहेको थिएँ कि मैले, युट्युबमा पनि हाल्नु भ्याएछ बेले।
अँ तिरिनौबाट मार्नेलाई के भनेछ कि 2 करोडको लट्री पर्यो भन्यो कि त्यो यो आइमे आफै स्क्यामर हो।
हो।
त्यो आइमे चाहिँ खास भन्यो भने परिचालित चाहिँ हो, कसै न कसैबाट चाहिँ आएको, इन्फर्मेसनको लागि आएको आइमे चाहिँ हो।
मैले त के बुझेको भने तपाईँ चाहिँ त्यहाँनिर अरूको कन्ट्रोभर्सीमा तपाईँ तानिनुभयो, तपाईँ ब्याक हुनुभयो, फेरि तपाईँको टाइम लस भयो भनेको कुराले चाहिँ मलाई के लागिरहेको थियो भने कसैबाट परिचालित भएर नै त्यो यो विषयमा बोलेपछि त त्यसले कुरा उठाउँछ अनि त्यसपछि यसरी बोलौँला भन्ने एउटा बहाना बनाएर आएको भन्ने लागिरहेको थियो त्यहाँनिर।
इन्फर्मेसन
तर पछि चाहिँ अझ रियल हो जस्तो बोल्ने कि बिचबिचमा त कस्तो रियल हो कि के हो जस्तो बोल्ने, अनि म त अझ फेरि सुनौँ सुनौँ लाग्यो।
मलाई के मैले माइन्ड गेम के एकदम बाठी मान्छे हो त्यो, माइन्ड गेम एकदम खतरनाक खेलाडी हो त्यो आइमे। माइन्ड गेम मान्छेको माइन्डलाई रिड गर्दो रहेछ कि कसरी यसलाई चाहिँ यो ढाँचामा ल्याउन सकिन्छ भन्ने खालको हो।
यतिसम्म पनि हुँदो रहेछ नि।
त्यसले होइन सुरुमै नराम्रो भन्न पनि सक्थ्यो होइन, त्यसले कस्तो पोलिसी गर्यो भने अब नराम्रो भन्ने बित्तिकै फेरि तपाईँ ठोकिहाल्छन् भन्ने हिसाबले, रिसाउँछ भन्ने हिसाबले पहिला हामी सबैले इमोसनल बनाइदियो त्यसले होइन, सत्य साबित गरिदियो सबैलाई।
अँ
अनि पछि चाहिँ त्यसले औकात देखायो, आफ्नो बेहोरा देखायो लास्टमा चाहिँ।
हो आमा खतरनाक।
म त फेरि क्युआर पठाइदिनु रे अनि मलाई एउटा प्याकेज बनाएर पठाइदिनु भनेपछि त साँच्चीकै भनेर रहेछ कि क्या हो, यो पनि एउटा सपोर्टेड खालको रहेछ क्या हो जस्तो महसुस भयो होइन। अझ अलि पछाडि गइसकेपछि फेरि बिचमा चाहिँ अझ फेरि म फरड हो जस्तो क्लिपहरू दिइरहेको थियो कि बिचबिचमा, अनि मलाई लागेको थियो यो फरड नै हो, तर उता प्रोफाइल हेर्दा चाहिँ फेरि प्रोफाइल खुल्दैन थियो कि उसको।
अँ मैले चाहिँ प्रोफाइलतिर चाहिँ गएन, उसले मलाई सुरुदेखि स्टार्टिङमै।